स्वागत गर्न चाहन्छु। आजको यो कार्यक्रममा हाम्रो आय व्यय प्रकाशन गर्ने भनेर आज यो पत्रकार सम्मेलनमा यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँको उपस्थितिको लागि सम्पूर्ण पत्रकारज्यूहरूलाई नमन गर्न चाहे। हामीले गर्दै गरेको, गरिसकेको, गर्दै गरेको नभनौँ, गरिसकेको अन्तर्राष्ट्रिय आमन्त्रण प्रथम इन्ट्रा पथरी शनिश्चरे गोल्ड कप 2081 असोज 6देखि 12 सम्मको सम्पूर्ण रीतिले विधिगत तरिकाले सफल भएको यहाँहरू सबैलाई जानकारी दिन चाहन्छु। अनि यहाँहरूलाई म केही यस्ता सङ्घ संस्थाहरू हुनुहुन्छ जसको नाउँ लिनको लागि हामी कहिले पनि कन्जुसाइ गर्दैनौँ र गर्नेवाला छैनौँ। हामीलाई मुख्य सहयोग नगरपालिकाले गर्नुभएको छ, यहाँहरूलाई जानकारी छ। प्रमुख प्रायोजकको रूपमा International Welfare and Support Foundation of युएसएले गर्नुभएको छ भने सहप्रायोजकमा Sizzle and Sister Support Foundation of युएसएले नै गर्नुभएको छ। त्यसै गरिकन प्रायोजकमा Pathri Passion Community, KIC, ATF, Shangrila Football Club of USA जस्ता विभिन्न सङ्घ संस्थाले हामीलाई सहयोग गरेर यो खेललाई पूर्णतः सफल बनाउन उहाँहरूले सपोर्ट गर्नुभएको छ अनि हामी सफल भएका छौँ। विशेष धन्यवाद दिन चाहन्छौँ यति बेला नगर खेलकुद विकास समितिहरूलाई, जो विशेष गरिकन हाम्रो पक्षमा उभिएर नगरमा हुँदै गरेको खेलकुदलाई सहयोग गरिदिनु भएको छ। सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई, जसले आफ्नो मुठी खोल्नुभयो, जसले आफ्नो पकेटलाई रित्याइकन हामीलाई सहयोग गर्नुभयो, भरोसा गर्नुभयो, फलस्वरूप तपाईँ र हाम्रो माझमा भएको यो सबै जानकारी, तपाईँ र हाम्रो माझमा भएको खेललाई पूर्व अञ्चलमै एक प्रकारको राम्रो तरिकाको हामीलाई पानी विभिन्न समस्याले रोके तापनि हामीले प्याराफिटदेखि लिएर सबै कुरो म्यानेजमेन्टमा नै हामी धन्यवाद दिन चाहन्छौँ। यो सबै कुरो चाहिँ हामीलाई सहयोग गर्ने हाम्रो सहयोगी दाताहरू, जस्तै विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यापारिक साथीहरू, तपाईँको ब्याङ्कका साथीहरू, संस्थाका साथीहरू, वनहरूले, विभिन्न वनहरूले हामीलाई सहयोग गर्नुभएको छ। पुलिस प्रशासनले हामीलाई सहयोग गर्नुभएको छ एकदम पोजिटिभली। त्यसै गरिकन हामीलाई सहयोग गर्नमा एकदमै साथ दिने हाम्रै नगरका हरेक वार्ड अध्यक्षज्यूहरूले हामीलाई साथ दिनुभएको छ। मेयर साहब हामीसँग पोजिटिभली बसिदिनु भएको छ, उपमेयर साहब पोजिटिभली बस्नुभएको कारण यो सबै कुरो चाहिँ प्रभावकारी ढङ्गले हुन आयो। आज तपाईँहरूसँग हामी आय व्ययलाई सार्वजनिक गर्दै गर्दाखेरि हामीले धन्यवादै एकदमै प्रशस्त मात्रामा धन्यवाद हामीले त्यो व्यक्तिहरूलाई दिन चाहन्छौँ जुन व्यक्तिले हामीलाई भरोसा गरेर हाम्रो सोचलाई स्वास्थ्यका लागि खेलकुद र राष्ट्रका लागि खेलकुद भन्ने हाम्रो नारालाई पुरा गरिदिनु भएको छ। विशेष गरिकन यो सबै कार्यक्रमभरि आफू खट्ने हो, यहाँ हामीले उपसमितिका संयोजकज्यूहरूलाई यति बेला सम्झाउन चाहन्छौँ। उहाँहरूले यति विघ्न खट्नु भएको छ, अर्गनाइजर टिमका अश्रिङ भोलिन्टियर्सहरूले खट्नु भएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई म एउटा कुरो जानकारी गराउन चाहन्छु। अब यो आय व्ययको कुरो त सबैजनाले यति बेला सुन्नु नै हुन्छ हाम्रो अध्यक्षज्यूबाट, कोषाध्यक्षज्यूबाट, तर आर्थिक फाँटको अध्यक्षज्यूले भन्नुहुन्छ। तर त्योभन्दा अगाडि तपाईँहरूलाई म एउटा खुसीको कुरो भन्न चाहन्छु। मौसमले विभिन्न च्यालेन्ज दिए पनि तपाईँको हामी यो गेम गर्दाखेरि घाटा भएको छैनौँ। हामीले सम्पूर्ण रूपमा हिसाब किताब निकाल्दाखेरि 75% प्रवासी मुलुकमा बस्ने खेलप्रेमी, पूर्व खेलाडी, खेललाई अति नै प्रेम गर्ने विभिन्न सङ्घ संस्था र क्लबका मेम्बरहरूले हामीलाई सहयोग गरेको हामीले हाम्रो डाटामा निकालेको छौँ। सो तपाईँहरूले पनि देख्नुहुन्छ। हामी उहाँहरूलाई विशेष गरिकन यो प्रथम अन्तर्राष्ट्रिय आमन्त्रण पथरी शनिश्चरे इन्ट्रा गोल्ड कप 2081 का सम्पूर्ण समूह उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
होइन, बस्दै पनि आइहालेँ म।
मैले फेरि पनि भने विशेष गरिकन उहाँहरूलाई धन्यवाद, किनभने उहाँहरूले हामीलाई हाम्रो कुल रकमको 75% भार उठाउन सघाउनु भएको छ।
ए ल, एकछिन टाइम लाग्छ ल, म यहाँ एउटा सानो उयो भने नि
अनि तपाईँलाई खुसीको कुरो भनिदिन्छु, हामी आयोजकको टिमबाट
ल ल ल, हुन्छ हुन्छ, अर्को काम छ होइन त्यही।
गोजीको पैसा नगएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसै गरिकन बचतको कुरोमा तपाईँहरूले अहिले यता आर्थिक फाँटको अध्यक्षज्यूबाट सुन्नु नै हुनेछ। म धन्यवाद दिन चाहन्छु फेरि पनि यहाँहरू पत्रकारज्यूहरूलाई, तपाईँहरूले गर्दाखेरि सबै सम्भव भयो, राम्रो भयो, कार्यक्रम सभ्य र भव्य भयो। अनि एउटा कुरो जोड्न चाहे, यहाँबाट जति पनि रकम उठेको छ त्यो रकमले चाहिँ हामी आउँदो सालको फेरि योभन्दा अझै प्रभावकारी र यस्तै गोल्ड कपलाई निरन्तरता दिनेछौँ भनेर यहाँहरूलाई जानकारी दिन चाहन्छु। मेरो सामान्य कुरोहरूलाई यतिमा राख्दै यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अन्तर्राष्ट्रिय आमन्त्रण प्रथम इन्ट्रा पथरी शनिश्चरे गोल्ड कप 2081को आजको आयोग सार्वजनिकरणको कार्यक्रमको अध्यक्ष गर्नुहुने अध्यक्षज्यू, खेल संयोजकज्यू, विभिन्न विधाका संयोजकज्यू, सदस्यज्यूहरू र पत्रकार ज्यूहरूमा सर्वप्रथम सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र आयोजकको टिमबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले यो कठिन परिस्थितिमा पनि हाम्रो गोल्ड कप गर्नको निमित्त अहोरात्र रूपमा हामीले रात दिन नभनिकन हाम्रा भाइ बहिनीहरूले सबैले र नगरवासी, विदेशबाट हाम्रा मान्यजनहरू र हामीले मान्नुपर्ने हाम्रा काका काकी, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूबाट पूर्ण रूपमा सहयोग गरेर हामीलाई यो गोल्ड कप सम्पन्न गर्नको लागि म आर्थिक आयव्यय प्रस्तुत गर्न चाहन्छु। हामीलाई पहिलो नम्बरमा पथरी शनिश्चरे नगरपालिकाबाट नगद रु 5 लाख रुपियाँ सहयोग भएको, त्यसमध्ये 8,000 रुपियाँ करपट्टी गरी 4,92,000 प्राप्त भएको छ। र स्वदेश तथा विदेशमा रहेको शुभचिन्तकहरू, निजी विद्यालयहरू, स्थानीय व्यापारी तथा व्यापारिक प्रतिष्ठानहरूबाट सहयोग रु 23,75,185 रुपियाँ, टिकट बिक्री तथा पार्किङ शुल्कबाट 2,78,540 रुपियाँ, मुख्य प्रायोजकबाट 8 लाख रुपियाँ, सहप्रायोजक रूपमा 3 लाख रुपियाँ, प्रायोजकहरूबाट 3,11,111 र उठ्न बाँकी हाम्रो 2,07,500 गरी कुल आम्दानी 47,64,336 रुपियाँ रहेको छ। र खर्चतर्फ प्रथम पुरस्कार 3 लाख रुपियाँ, दोस्रो पुरस्कार 2 लाख रुपियाँ, पहिलो पुरस्कार ट्रफी मेडल 50,000, दोस्रो पुरस्कार ट्रफी मेडल 30,000, विदागत ट्रफी नगद 1,50,000, पुरस्कार म्यान अफ the match 50,000, मैदान मर्मत सम्भार तथा व्यवस्थापन 1 लाख, ब्यानर छपाई 2 लाख, रेफ्री पारिश्रमिक 1,70,000, स्टेज र साउन्ड सिस्टम 1 लाख, फोटो भिडियो सुटिङ 1,50,000, यातायात खर्च 1 लाख, मायाको चिनो 50,000, खाजा नास्ता 1,60,000, प्रचार प्रसार 1 लाख, विविध तथा अन्य मसलन्दामा 89,959 र सहभागी टिम फेयर 9,73,100, प्याराफिट निर्माण 5 लाख र उठ्न बाँकी 2,07,500 गरी कुल खर्च 36,80,559 रुपियाँ र कुल आम्दानीबाट खर्च घटाएर हामीसँग ब्याङ्क मौजात 10,83,777 रुपियाँ रहेको छ। र हामी यो 2,07,500 पनि हाम्रो उठ्ने क्रममा छ। यो उठेपछि थप हाम्रो नगद प्लस हुने कुरा म सम्पूर्ण माझ जानकारी गराउँछु भन्दै मेरो आफ्ना भनाइ राख्छु। धन्यवाद।
अब सम्पूर्ण कुराहरू हाम्रो अग्रज, अगाडिका अग्रज वक्ता दाईहरूले भनिसक्नु भएको हुनाले मैले अन्त्यमा चाहिँ एक दुईवटा कुरा चाहिँ भन्नै पर्ने हुन्छ भन्ने हिसाबले चाहिँ अब हामीले एउटा यो अन्तर्राष्ट्रिय आमन्त्रण प्रथम इन्ट्रा 25 सेन्चुरी गोल्ड कपलाई चाहिँ एउटा ऐतिहासिक रूपमा गरेर जानुपर्छ र यो गोल्ड कप चाहिँ निरन्तर रूपमा चलिराख्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ आज हामीले जुन एउटा दुःख कष्ट स्ट्रगल गरेर चाहिँ 10,83,000 रुपियाँ बराबरको एमाउन्ट चाहिँ हाम्रो ब्याङ्क एकाउन्टमा सुरक्षित रहेको हुनाले यही एकाउन्टबाट चाहिँ हामी भोलिको दिनमा क्लब 365 दिनै चलायमान पनि गर्नुपर्नेछ र आगामी संस्करणको गोल्ड कप पनि गर्नुपर्ने भएको हुनाले अब यसपालि हामीलाई जसरी स्वदेश तथा विदेशमा रहेर विभिन्न प्रायोजकहरू, अब स्पेसली thanks भन्नै पर्ने हुन्छ, मैले पनि इन्ट्रा फाउन्डेसन अमेरिका, त्यसै गरी सिजल एन्ड सिस्टर, हाम्रो 25 सेन्चुरी नगरपालिका, समग्र नगर खेलकुद विकास समिति र मेयर साहबलाई सम्झिनै पर्ने हुन्छ भने अन्य देश विदेशमा रहेर एकदमै खुन पसिना बगाइरहेर जसरी हामीलाई 5,000, 2,000, 1,000देखि लिएर 1 लाख, 2 लाखसम्म पर्सनल्ली पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई एकदमै धेरै धेरै मनैबाट हाम्रो यो आयोजक कमिटीको तर्फबाट एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। त्यसै गरी यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको लागि हाम्रो एउटा 25-11 फुटबल क्लबको मेम्बरले मात्र नभइकन हामीले जुन एउटा आयोजक कमिटी गठन गरेका थियौँ होइन, त्यो आयोजक कमिटीमा बसेर उत्तिकै महत्त्वपूर्ण जिम्मेवारीका साथ आफ्नो काम कर्तव्यलाई चाहिँ इमान्दारितापूर्वक निर्वाह गर्नुहुने आदरणीय सम्पूर्ण दाईहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु होइन। त्यसै गरी यो कार्यक्रमलाई चाहिँ एउटा देश विदेशमा जसले सहयोग गर्नुभएको थियो उहाँहरूमा चाहिँ महत्त्वपूर्ण तरिकाले, एउटा जिम्मेवारीपूर्ण तरिकाले उहाँहरू सामु पुर्याइदिनु भएकोमा होइन, अब पत्रकार मित्रहरू, त्यसै गरी विभिन्न मिडियाकर्मीका साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आगामी संस्करण पनि हामी यसरी नै अहिले अब हामीले 8वटा टिमको गोल्ड कप आयोजना गऱ्यौँ भने अर्को संस्करणमा हामी अझै यसलाई ए डिभिजन क्लबहरू अझै थप गरेर सम्भवतः 10वटा टिमको अब होइन, यसपालिको मौसम अलिकति अब यो प्राकृतिक प्रकोपलाई त हामीले अब पूर्वानुमान गर्न पनि अलिक कठिनै भएको हुनाले असोजमा एउटा चाडपर्वको समय पनि हुने भएको र दर्शक महानुभावहरूको पनि उत्तिकै प्रस्तुति हुन्छ भन्ने हामीले सोचेका थियौँ, तर त्यो सोचे अनुरूपको अलिकति मौसमको कारणले गर्दा भएन। आगामी संस्करणमा त्यस्तो हुँदैन, राम्रो हुन्छ भन्ने आशा र अपेक्षाका साथ हामी अर्को संस्करण पनि गर्नेछौँ र यसरी नै सदैव माया गरेर क्लब र यो पथरी शनिश्चरे नगरको पहिचानको रूपमा जुन एउटा युवाहरूले चाहिँ आँट गरेर अगाडि बढेको छौँ, सम्पूर्ण यो मिडिया मार्फत सुनिराख्नुहुने खेलप्रेमी सहयोगीदाताहरूले आगामी दिनहरूमा पनि यसरी नै हामीलाई सहयोग गरेर कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएका छौँ। र अन्त्यमा हामीले हाम्रो क्रियाकलापहरू गर्ने क्रममा विभिन्न साथीभाइ, इष्टमित्र, सहयोगीदाताहरूलाई कतिलाई हामीहरूको कामहरू मन नपरिरहेको होला, कतिमा हामीले कमी कमजोरीहरू गरिरहेको होला, हो ती कुराहरूलाई पनि क्षमा प्रार्थी माग्दै आगामी संस्करणमा यसलाई अझै धेरै व्यवस्थित बनाएर लैजाने कुराको म पुनः जानकारी गराउँदै र आजको यो अन्तर्राष्ट्रिय आमन्त्रण प्रथम इन्ट्रा पथरी शनिश्चरे गोल्ड कपको आयो गया सार्वजनिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। हस्त धन्यवाद।